के को सुसमाचार नानी?
येशू ख्रीष्टमा जीवन छ, उद्धार छ, पापको क्षमा छ। साधारण विश्वासबाट नै हामीले त्यो प्राप्त गर्न सकिन्छ भन्ने सुसमाचार चमा।
ओहो, त्यस्तो राम्रो सुसमाचार मलाई किन सुनाउनु भएन बहिनी? म त झन् तपाईँकै टोलको मान्छे, तपाईँकै छिमेकी थिएँ, मलाई किन सुनाउनु भएन?
म तपाईँकोमा कतिपल्ट गएँ, तर तपाईँसँग कहिल्यै भेट भएन। तपाईँ कहिले कुन मन्दिर, कहिले के पूजा, कहिले कुन धाम जानुभएको थियो?
बहिनी, तपाईँले त्यो सुसमाचार मलाई भेटेर सुनाउनु नै पर्ने थियो। चाहे म रिसाउ या खुसाउ, मानु या नमानु, तपाईँले त्यति बेला त्यो सुसमाचार मलाई सुनाउनु भएको भए सायद म यहाँ यसरी भट्किरहनु पर्ने थिएन। अहिले म कस्तो दुःखमा छु, कस्तो कष्टमा छु, तपाईँलाई त्यो के थाहा? म यसरी दुःखमा कष्टमा पर्नु पर्ने थिएन कि।
ओ दिदी, मैले साह्रै भुल गरेँ, मलाई माफ गर्नुहोस्। मैले समयमा यो सुसमाचार तपाईँलाई भनेको भए तपाईँको आत्मा बाँच्थ्यो। यसको नतिजा मैले अवश्य भोग्नुपर्छ होला।
नानी, त्यो येशू भन्ने देउतालाई त मेरो छोरा बुहारीले मानेकै छ। उनीहरूले मलाई कति पटक सम्झाए, तर मैले मानिन।
मा, तपाईँले धेरै धर्म कर्म गर्नुभयो र गर्नु हुँदैछ। यो धर्म कर्म गरेर केही फाइदा छैन। मुक्ति र अनन्त जीवनको भागी हुन चाहनुहुन्छ भने ख्रिस्ट येशूलाई ग्रहण गर्नुहोस्। ख्रिस्ट येशूमा मुक्ति छ, उद्धार छ, अनन्त जीवन छ र तपाईँ हाम्रो पापको क्षमा छ।
तँ त बिग्रिस बिग्रिस, हाम्रो इज्जत नाम र कुललाई पनि माटोमा मिलाउन खोज्दैछस्। अझ त्यतिले मात्र नपुगेर हामीलाई पनि बिगार्न खोजिस्।
तपाईँलाई बिगार्न चाहेको होइन मा, तपाईँको आत्मा बाँचोस् भनेर मात्रै हो।
सबै कुरा थाहा छ मलाई। बाउभन्दा छोरा जाने, खुकुरी भन्दा कर्दा लाग्ने, तैँले सिकाइरहनु पर्दैन हामीलाई। तँ जान्ने हुन्छस्।
ए, तैँले आफैलाई आफैलाई के सम्झेको छस्? हँ? हामी चाहिँ पाखे भन्ठानिस् तैँले? तँ जस्तो जान्ने अरू कोही पनि छैन।
बुवा, पहिला कुरा त राम्रोसँग सुन्नु।
के सुन्नु तेरो कुरा? हामीलाई तेरो कुरा सुन्नु छैन। बिहान यही कुरा, बेलुका यही कुरा। बोक्न मैले जानेछु नि अब तँलाई के गर्नुपर्छ। रात दिनैको कचकच छ कचकच छ, लोग्नी पनि त्यस्तै, सुहानी पनि त्यस्तै। 3 महिना खाएको छ, बसेको छ नि, यसो कि सेसो भनेको छ। हे भगवान, कस्तो कुलङ्गा छोरो जन्माइएछ जन्माउन नि। यस्तो छोरो जन्मिनु भन्दा बरु कोखै बाँझो भए हुन्थ्यो नि। यिनीहरूलाई मैले जानेको छु, देखाउँछु नि अब यिनीहरूको बाउको बिहे तिमीहरूलाई।
के भयो मा, किन कराउनु भएको?
दिनदिनैको तिमीहरूको यो कचकच हामीलाई सुन्नु छैन। अनि तेरो त्यो येसु कि सेसु भन्ने देउतालाई हामीले मान्नु परेको छैन। पुर्खादेखि मान्दै आएको धर्मलाई हामी छोड्दैनौँ, बुझ्यौ? आजदेखि तिमीहरू यस घरमा 1 बस्नु पर्दैन, 2 बस्नु पर्दैन, 3 बस्नु पर्दैन। जहाँ जाने हो जाओ, मर। आइन्दा तिमीहरूको अनुहार यहाँ देखाउन पाउँदैन। ल लिएर जा। के हेरेर बसेको? मुन्टी जा। तँले के हेरेर किन? धेरै पैसा लिएर।
अर्को कुरा सुनिराख, तिमीहरू यस घरमा फर्केर आउने हो भनेदेखि तिमीहरूले येशू धर्मलाई छोड्नुपर्छ। हामीले जे भन्यौ तिमीहरू त्यही कुरा मान्नुपर्छ। नभएदेखि आजदेखि उसो तिमीहरू हामीहरूको लागि मर्यो। हामी मर्यौँ भनेदेखि तिमीहरूलाई काजक्रिया पनि गर्नु पर्दैन, केही पनि गर्नु पर्दैन। जाओ तिमीहरू, जहाँ जानुपर्छ जाओ। सुन्दैनौ तिमीहरू? निस्केर जाओ, गइहाल्यो तिमीहरू यहाँबाट।
मैले कतिपल्ट भन्न चाहेर पनि भन्न सकिनँ। यो मिसन टिप सकेर आएपछि तपाईँलाई भन्छु भन्ने सङ्कल्प गरेको थिएँ, तर त्यो समय नै कहाँ आएर।
येशूलाई नमानेसम्म मुक्ति पाइँदैन र नानु?
पाइँदैन चमा, पाइँदैन।
मेरो छोराबुहारीले मानेकै छन् नि, तिनीहरूले मानेर पुग्दैन र?
त्यो त उहाँहरूको निम्ति मात्र भयो। आफ्नो लेखा सबैले बुझाउनु पर्छ। उहाँहरूले माने भन्दैमा हुँदैन चमा, तपाईँ आफू पनि मान्नुपर्छ।
मेरो छोरा बुहारीले धेरै सम्झाएको थियो नि, त्यत्रो भन्दा पनि मैले मानिनँ। मलाई त साह्रै रिस उठ्यो। तिनीहरूलाई घरबाट निकालिदिए, त्यो त साह्रै अनर्थ भयो। एकछिन फर्केर जानु पर्यो, छोरा बुहारीसँग माफी माग्नु पर्यो र यहाँको स्वर्ग रहस्य मेरो श्रीमानलाई भनिदिनु पर्यो। यो मानेपछि स्वर्ग जाने हुनेछ।
अब कहाँ हुन्छ र चमा? यो काम त पृथ्वीमा हुँदा नै गर्नु पर्थ्यो। फेरि यहाँको रहस्य पृथ्वीवासीहरूलाई बाइबल भन्ने धर्मशास्त्रमा खोलिदिएकै छ। ग्रहण गर्नु नगर्नु उहाँहरूको कुरा हो। त्यसैले तपाईँ फेरि फर्केर जान मिल्छ जस्तो मलाई लाग्दैन।